नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस युट्युब च्यानल स्मार्ट लोकसेवा हब विथ तारामा हार्दिक स्वागत छ। आज हामीले नेपालको भूगोलबाट केही महत्त्वपूर्ण जीके क्वेसन एन्सरहरू लिएर आएका छौँ। आशा छ पहिलाको भिडियोलाई जस्तै यो भिडियोलाई पनि माया र साथ दिनुहुनेछ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, विश्वका 10 अग्ला हिमालहरूमध्ये नेपालमा कतिवटा हिमालहरू रहेका छन्? अप्सनहरू रहेको छ 6वटा हिमाल, 7वटा हिमाल, 8वटा हिमाल र 10वटा हिमाल। यसको सही उत्तर रहेको छ 8वटा हिमाल। विश्वका 10 अग्ला हिमालहरूमध्ये नेपालमा मात्र 8वटा अग्ला हिमालहरू रहेका छन्। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सगरमाथा पछिको नेपालको अग्लो हिमाल कुन हो? अप्सनहरू रहेको छ लोसे हिमाल, मकालु हिमाल, कञ्चनजङ्घा हिमाल र मनास्लु हिमाल। यसको सही उत्तर रहेको छ कञ्चनजङ्घा हिमाल। यसको उचाइ कति रहेको छ? 8586 मिटर अग्लो रहेको छ कञ्चनजङ्घा हिमाल र यसलाई विश्वको तेस्रो अग्लो हिमाल पनि भनेर चिनिने गरिन्छ। त्यस्तै गरी अर्को प्रश्न छ, सिद्धकाली मन्दिर कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेको छ भोजपुर जिल्ला, सङ्खुवासभा जिल्ला, तेह्रथुम जिल्ला र धनकुटा जिल्ला। यसको सही उत्तर रहेको छ सङ्खुवासभा जिल्ला। सिद्धकाली मन्दिर सङ्खुवासभा जिल्लामा पर्ने गर्दछ। वज्रयोगिनी मन्दिर कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेको छ काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला, ललितपुर जिल्ला र नुवाकोट जिल्ला। यसको सही उत्तर रहेको छ ललितपुर जिल्लामा वज्रयोगिनी मन्दिर पर्ने गर्दछ। गडुवा ताल कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेको छ रूपन्देही जिल्ला, मकवानपुर जिल्ला, धादिङ जिल्ला र चितवन जिल्ला। यसको सही उत्तर रहेको छ चितवन जिल्लामा गडुवा ताल पर्ने गर्दछ। त्यसै गरी अर्को प्रश्न छ, रुद्रताल कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेको छ कास्की जिल्ला, स्याङ्जा जिल्ला, बागलुङ जिल्ला र म्याग्दी जिल्ला। यसको सही उत्तर रहेको छ बागलुङ जिल्ला। रुद्रताल बागलुङ जिल्लामा पर्ने गर्दछ। अर्को प्रश्न छ, नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चिनिने गर्दछ? अप्सनहरू रहेको छ सङ्खुवासभा, हुम्ला, मनाङ र मुस्ताङलाई। यसको सही उत्तर रहेको छ मुस्ताङ जिल्लालाई नेपालको मरुभूमि भनेर चिनिने गर्दछ। नेपालको सबैभन्दा धेरै गुम्बा भएको जिल्ला कुन हो? अप्सनहरू रहेको छ सोलुखुम्बु जिल्ला, रूपन्देही जिल्ला, ओखलढुङ्गा जिल्ला र काठमाडौँ जिल्ला। यसको सही उत्तर रहेको छ सोलुखुम्बु जिल्ला नेपालको सबैभन्दा धेरै गुम्बा भएको जिल्ला हो। त्यस्तै गरी अर्को प्रश्न छ, रूप्से झरना कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेको छ मुस्ताङ जिल्ला, म्याग्दी जिल्ला, मनाङ जिल्ला र बागलुङ जिल्ला। यसको सही उत्तर रहेको छ म्याग्दी जिल्लामा रूप्से झरना पर्ने गर्दछ। त्यसै गरी साथीहरू, आजको हाम्रो अर्को प्रश्न रहेको छ, नेपालको सङ्घीय संरचना अनुसार हाल नेपालमा कतिवटा महानगरपालिकाहरू रहेका छन्? अप्सनहरू रहेको छ 5वटा महानगरपालिका, 6वटा महानगरपालिका, 7वटा महानगरपालिका र 8वटा महानगरपालिका। यसको सही उत्तर रहेको छ 6वटा महानगरपालिकाहरू। नेपालको सङ्घीय संरचना अनुसार हाल नेपालमा 6वटा महानगरपालिकाहरू रहेका छन्। अर्को प्रश्न रहेको छ, नेपालको सङ्घीय संरचना अनुसार हाल नेपालमा कतिवटा गाउँपालिकाहरू रहेका छन्? अप्सनहरू रहेको छ 450वटा गाउँपालिका, 460वटा गाउँपालिका, 470वटा गाउँपालिका र 480वटा गाउँपालिका। यसको सही उत्तर रहेको छ 460वटा गाउँपालिकाहरू। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा वडाहरूको सङ्ख्या कति रहेको छ? अप्सनहरू रहेको छ 6443वटा वडा, 6745वटा वडा, 6750वटा वडा र 6755वटा वडा। यसको सही उत्तर रहेको छ 6743वटा वडाहरू नेपालमा अहिले कायम रहेका छन्। र आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, नेपालको सङ्घीय संरचना अनुसार हाल नेपालमा कतिवटा उपमहानगरपालिकाहरू रहेका छन्? अप्सनहरू रहेको छ 9वटा, 10वटा, 11वटा र 12वटा। यसको सही उत्तर रहेको छ 11वटा उपमहानगरपालिकाहरू नेपालको सङ्घीय संरचना अनुसार अहिले कायम रहेका छन्। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै हाम्रो यस स्मार्ट लोकसेवा हब विथ तारा युट्युब च्यानललाई अझै पनि लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक पुनः लाइक सब्सक्राइब गरिदिनु हुन पनि हजुरहरू सामु विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। हस्त, धन्यवाद।